शहीदको स्मरण गर्दै मनाइयो शहीद दिवस। पशुपतिमा 7 रोपनी जग्गा हडपेर बनाइएका घरमा बालेन शाहले डोजर लगाउने। बाँदरले दुःख दिएपछि पोखरामा ओडाले सुरु गरे रुख काट्ने अभियान। साइबर अपराध आरोपमा पक्राउ परे युट्युबर मनोज मानव। शहीदको संख्या 14,680 पुग्यो। क्रिप्टो कारोबारको आरोपमा इलामबाट एक युवक पक्राउ। उच्च अदालत पाटनका न्यायाधीश मातृका मरासेनीको निधन। भ्रष्टाचार अवधारणा सूचाङ्क नेपालले 2 अङ्क बढी पायो, 2 स्थान माथि उक्लियो। सन्दीप लामिछाने विरुद्धको जबरजस्ती करणी मुद्दामा अदालतको पूर्णपाठ। असमान हैसियतमा भएको करणी कार्यालय मन्जुरीको भन्न मिल्दैन। स्तर उन्नतिको पर्खाइमा लिमी लाप्चा सडक। मालदिप्सका राष्ट्रपति विरुद्ध महाभियोग लगाउने तयारी। इलन मस्कको कम्पनी न्युरालिङ्कले राख्यो मानव मस्तिष्कमा वायरलेस चिप। र पाकिस्तानका पूर्व प्रधानमन्त्री खानलाई 10 वर्षको जेल सजाय। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ शहीदको स्मरण गर्दै मनाइएको शहीद दिवस सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ सहित देशभर शहीद दिवस मनाइएको छ। मंगलबार काठमाडौँमा काठमाडौँ महानगरपालिकाको आयोजनामा शहीद दिवसका अवसरमा शहीद स्मारक लैनचौरमा स्मृति सभाको आयोजना गरिएको थियो। शहीद दिवसको अन्तिम दिन काठमाडौँ महानगरपालिका शहीद सप्ताह मूल समारोह समितिले शहीद सप्ताहको अन्तिम दिन प्रभात फेरी र स्मृति सभा कार्यक्रम गरेको हो। सो अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, परराष्ट्र मन्त्री नारायण प्रसाद साउद, भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ लगायत उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति रहेको थियो। महानगरले माघ 10 गते पहिलो दिन शुक्रराज शास्त्रीले शहादत प्राप्त गरेको स्थान टेकु मछलीमा, 13 गते धर्मभक्त माथेमालाई मृत्युदण्ड दिएको स्थान सिफलमा स्थापना गरिएको शालिगमा पुष्पगुच्छा तथा माला अर्पण तथा स्मृति सभा गरेको थियो। विक्रमसम्म 2012 देखि नै तत्कालीन काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा प्रत्येक माघ 16 गते शहीदको सम्झनामा दिवस मनाउने गरिन्छ। मंगलबार देशभर विभिन्न स्थानमा शहीदको स्मरणमा विभिन्न कार्यक्रम गरेर शहीद दिवस मनाइएको छ। शहीद दिवसको अवसरमा बिहान शान्ति बाटिकादेखि प्रभात फेरी कार्यक्रम गरिएको थियो। पशुपति क्षेत्रका जग्गा हडपेर व्यक्तिगत घर बनाइएका संरचनाहरू हट्ने भएका छन्। पशुपति क्षेत्र विकास कोषको बोर्ड बैठकले घर हटाउने निर्णय गरेको हो। कोषका अध्यक्ष तथा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पशुपति क्षेत्र विकास कोषको जग्गामा बनेको अवैधानिक संरचना खाली गराउन महानगरलाई निर्देशन दिनुभएको छ। बैठकमा मन्त्री किराँतीले कोषको जग्गामा ऐकम जमाएर व्यावसायिक संरचनाहरू सञ्चालनमा रहेको बताउँदै तत्काल एक्सनमा जान कोषका पदाधिकारीलाई निर्देशन दिनुभएको थियो। बोर्डका सदस्य समेत रहनुभएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्राविधिक मूल्याङ्कन आएको 1 घण्टाभित्र जग्गामा बनेको संरचना खाली गर्ने जिम्मा आफ्नो भएको बताउनु भएको थियो। तत्काल कानुनी प्रक्रिया पुर्याएर अवैधानिक संरचना तथा व्यक्तिले हडपेर बनाएका घर खाली गराउने भएको छ। पशुपति क्षेत्र विकास कोषको काठमाडौँ महानगरपालिका 8 गाछा पोखरीमा 3 रोपनी 6 आना 1 पैसा जग्गा हाल व्यक्तिले हडपेर घर बनाएर भोगचलन गर्दै आएका छन्। त्यस्तै वडा नम्बर 3 भगवान स्थानमा 3 रोपनी 8 आना जग्गामा समेत व्यक्तिले संरचना बनाएर भोगचलन गर्दै आएका छन्। सिफल स्थित लामा पोखरीमा समेत अधिग्रहण गरी व्यक्तिले भोगचलन गर्दै आएको कोषले जनाएको छ। यी जग्गामा रहेको संरचना हटाउन कानुनी प्रक्रिया पूरा गरी प्राविधिक मूल्याङ्कन महानगरलाई बुझाउने बोर्डले निर्णय गरेको छ। प्राविधिक मूल्याङ्कन आएको दिन नै महानगरले संरचना भत्काउन सक्ने मेयर शाहले बैठकमा बताउनु भएको थियो। गोटाटारको पशुपति क्षेत्र विकास कोषको नाममा रहेको 534 रोपनी जग्गा मध्ये हराएको 29 रोपनी जग्गा खोज्नका लागि मन्त्रालयले समिति गठन गर्ने समेत बोर्ड बैठकमा निर्णय भएको छ। हराएको जग्गा खोजीका लागि पूर्व सचिव स्तरीय उच्च समिति गठन गर्ने मन्त्री किराँतीले बताउनुभयो। सो प्रकरण अर्को ललिता निवास प्रकरण जस्तै हुन सक्ने उहाँले बताउनुभयो। कुनै शक्ति केन्द्रको दबाव आफूलाई सही नहुने बताउँदै मन्त्री किराँतीले पशुपतिको व्यथिति निर्मूलका लागि एक्सन प्लानका आधारमा आफूलाई कामको नतिजा दिन कोषका पदाधिकारीलाई निर्देशन दिनुभयो। यससँगै विवादित पशुपति आर्यघाटको आरतीको विषयमा सत्य तथ्य छानबिन गरी निर्णय खारेज गर्नका लागि कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको नेतृत्वमा 5 सदस्यीय अध्ययन समिति गठन गरिएको छ।
पोखरा महानगरपालिकाको वडा नम्बर 19 क्षेत्रमा बाँदरले दुःख दिएको भन्दै ओडाले मेरो रुख म काट्छु अभियान चलाउने भएको छ। वडा अध्यक्ष पुष्पेन्द्र पाण्डेले सोमबार एक सूचना जारी गरी उक्त अभियानमा सरिक हुन निर्देशन दिनुभएको हो। वडा अध्यक्ष पाण्डेले निकालेको उक्त सूचना अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सूचनामा साबिक लामाचौर पुरनचौर क्षेत्र बाँदरबाट अति प्रभावित क्षेत्र भएको र प्रदेश सरकारले पनि चालु आर्थिक वर्षको नीति कार्यक्रममै बाँदर नियन्त्रण गर्ने उल्लेख गरेको हवाला दिँदै 10 दिनभित्र सबै रुख काट्न निर्देशन जारी गरिएको छ। आजको 10 दिनभित्र मेरो रुख म काट्छु भन्ने अभियान सञ्चालन गरी आफ्नो वरपर रहेका सम्पूर्ण रुखहरू कटान गरी प्रदेश सरकारको नीति तथा कार्यक्रमलाई सहयोग पुर्याउन वडा अध्यक्ष पाण्डेले सूचनामा भन्नुभएको छ। साथै आफ्नो क्षेत्रमा बाँदर नियन्त्रण अभियानमा सहयोग पुर्याउन वडा कार्यालयको तर्फबाट सम्पूर्ण वडावासीको लागि सूचना प्रकाशित गरिन्छ, सूचनामा भनिएको छ। वडा अध्यक्ष पाण्डेले तत्कालीन लामाचौर पुरनचौरको धामी डाँडा क्षेत्रमा वनजङ्गल बढी भएको र मानव बस्ती कम हुँदा बाँदरले दुःख दिएको बताउनुभयो। रुखै रुख बढी हुँदा बस्ती कमजोर भयो, बाँदर धेरै भएर अहिले घरमै आउन थाले। उहाँले भन्नुभयो, मान्छेले धपाएर पनि हटाउन नसकिने भयो। वडा अध्यक्ष पाण्डेले उक्त अभियान अन्तर्गत आफ्नो पूर्जामा भएको रुख मात्रै काट्न भनिएको स्पष्टीकरण दिनुभएको छ। यद्यपि उहाँले जारी गरेको सूचनामा उक्त कुरा उल्लेख गरिएको छैन। सबै भएभरको काट्ने भनेको होइन, आफ्नो पूर्जामा भएको काट्न वन कार्यालयले पनि केही गर्दैन, उहाँले भन्नुभयो। हाललाई आफ्नो पूर्जामा भएको उत्तिस चिलाउने लगायतको रुख काट्न भनिएको वडा अध्यक्ष पाण्डेले बताउनुभयो। तत्कालीन समयमा वन विनाश रोक्न उत्तिस चिलाउने लगायतको रुख रोप्दा काफल लगायतको फलफुलको बिरुवा मासिएको उहाँको दाबी छ। वडा अध्यक्ष पाण्डेले कटान गरिएका रुख बिक्री वितरण भने गर्न नपाइने बताउनुभयो। उहाँले वडाले चलाएको अभियान अन्तर्गत कटान भएका रुख व्यक्तिगत प्रयोजनका लागि प्रयोग गर्ने तर बिक्री वितरण भएको पाइए वन कार्यालयले कारबाही गर्न सक्ने सुनाउनुभयो। यता सामाजिक सञ्जालदेखि आम मिडियासम्म यसको आलोचना भएपछि पोखरा महानगरपालिकाले भने त्यसको खण्डन गरेको छ। पोखरा महानगरका मेयर धनराज आचार्यले सामाजिक सञ्जालमा लेख्दै कार्यपालिकाबाट कुनै पनि निर्णय नभएको स्पष्ट पार्नु भएको छ। महानगरपालिकाबाट रुख काट्ने सम्बन्धमा कुनै निर्णय नभएको हुँदा त्यस्तो कार्य नगर्न निर्देशन समेत दिनुभएको छ। गम्भीर ध्यानाकर्षण, आफ्नो रुख आफै काटौँ अभियान भनेर रुख काट्न आह्वान गरेको भन्ने सूचना प्रकाशित भएको सन्दर्भमा यस सम्बन्धमा स्थानीय सरकार सञ्चालन ऐन बमोजिम महानगरपालिकाबाट कुनै निर्णय नभएको र सो सम्बन्धित कुनै पनि कार्य रुख काट्ने फाँड्ने नगर्नु नगराउनु हुन सम्बन्धित सबैलाई जानकारी गराइसकिएको छ। भ्रममा पनि नपर्नु हुन अनुरोध छ, उहाँले भन्नुभएको छ। युट्युबर मनोज मानव भनेर चिनिने मनोज कुमार महतो विद्युतीय अपराध ऐन विपरीतको कसुर गरेको आरोपमा पक्राउ परेका छन्। नेपाल प्रहरीको साइबर ब्युरोले उनलाई मंगलबार पक्राउ गरेको एसपी पशुपति रायले बताउनुभयो। सामाजिक सञ्जाल मार्फत महिलाको चरित्र हत्या गरेको जाहेरी परेपछि अनुसन्धानका लागि पक्राउ गरिएको रायले बताउनुभयो। महतो यसअघि पनि साइबर अपराधको कसुरमा पक्राउ परेर धरौटीमा छुटेका थिए। मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल निकट क्रान्तिकारी युवा संगठनले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपति प्राध्यापक डाक्टर प्रहलाद कार्कीलाई कालो मोसो दलेको छ। मंगलबार दिउँसो उपकुलपति कार्कीमाथि मोसो दलिएको प्रतिष्ठानको समस्या समाधान गर्न चासो नदिएका कारण मोसो दलिएको संगठनका अध्यक्ष हरिश भट्टले बताउनुभयो। मोसो दल्ने संगठनका 3 जना कार्यकर्तालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा सदीप सिरपाली, निशान कटवाल र खेम थापा रहेका छन्। देशभरका सम्पूर्ण सरकारी कार्यालय मंगलबारदेखि साँझ 5 बजेसम्म खुल्ने भएका छन्। सरकारले 2079 साल चैत 2 गते नेपाल राजपत्रमा सूचना जारी गरी माघ 16 गतेदेखि सम्पूर्ण कार्यालयको समय बिहान 10 बजेदेखि 5 बजेसम्म हुने जनाएको थियो। यसअघि गत कार्तिक 16 गतेदेखि यही माघ 15 गतेसम्म बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म तोकिएको थियो। नेपालमा शहीदको संख्या 14,500 माथि रहेको सरकारले जनाएको छ। गृह मन्त्रालयका अनुसार मन्त्री परिषदले शहीदको सूचीमा 14,680 जनाको नाम समेट्ने निर्णय गरेको हो। मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार तीमध्ये 11,419 जनाको नाम राजपत्रमा छापिसकिएको छ। अब 3,261 शहीदको नाम राजपत्रमा प्रकाशन गर्न बाँकी रहेको र त्यसको तयारी भइरहेको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शहीद दिवसको प्रेरणालाई भुल्न नहुने बताउनु भएको छ। शहीद दिवसको अवसरमा शुभकामना सन्देश दिँदै उहाँले युगलाई जानिए राणा शासनको अँध्यारोबाट प्रजातन्त्रको उज्यालो दिन जीवन अर्पण गरेका 4 शहीदप्रति नमन व्यक्त गर्नुभएको छ। प्रजातन्त्र, नागरिक अधिकार र स्वतन्त्रताको माग गर्दै विक्रम सम्वत 1997मा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा, माघ 13 गते धर्मभक्त मातेमालाई सिफलमा र गङ्गालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा तत्कालीन राणा शासकले मृत्युदण्ड दिएका थिए।
कोशी प्रदेश सरकारका मुख्यमन्त्री केदार कार्कीले अध्यादेश मार्फत आफूलाई समर्थन गर्ने दलका नेतालाई गाडी सुविधा दिन अध्यादेश ल्याएको विषयमा डाक्टर शेखर कोइरालाले असन्तुष्टि जनाउनु भएको छ। विराटनगर 7मा समुदायमा कङ्ग्रेस अभियानको उद्घाटन गर्दै डाक्टर शेखरले अध्यादेश मार्फत पदाधिकारीको सङ्ख्या थप्दै गाडी सुविधा दिने प्रदेश सरकारको निर्णयप्रति असन्तुष्टि जनाउनु भएको हो। देशमा आर्थिक सङ्कट छ, सङ्कटको बेला सुविधा घटाउनु पर्नेमा सुविधा बढाएकोमा ज्यादै पीडा भएको छ। उहाँले भन्नुभयो, अहिले संस्थानहरू बन्द गर्नुपर्छ भन्दैछौँ, अर्कोतिर सांसदहरूलाई सुविधा बढाउने कुरा नेपाली कङ्ग्रेसका साथीहरूलाई पीडाबोध भएको मलाई लागिरहेको छ। सांसदलाई भौतिक सुविधा थप्ने कुरा अहिलेको परिस्थितिमा उपयुक्त नभएको बताउँदै डाक्टर शेखरले इकोनोमिक क्राइसिससँगै अहिले इकोनोमिक क्राइम पनि बढिरहेको बताउनुभयो। फाइनेन्सियल क्राइसिस र फाइनेन्सियल क्राइमले अरू देशका सामु बेइज्जत भएको छ। उहाँले भन्नुभयो, अरू देशले यी दुवै कुरा मापन गरिरहेका छन्, हेरिरहेका छन्। सरकारले स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलालाई हटाउने निर्णय गरेको छ। 9 माघमा बसेको मन्त्रिपरिषदको बैठकले डाक्टर बसौलालाई कार्यकारी निर्देशकबाट हटाउने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले सर्वोच्च अदालतको आदेश विपरीत स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलालाई हटाउनका लागि 24 पुसमा मन्त्रिपरिषदमा सिफारिस गर्नुभएको थियो। सोही सिफारिस अनुसार डाक्टर बसौलालाई हटाइएको हो। स्वास्थ्य मन्त्रालयका एक उच्च अधिकारीका अनुसार डाक्टर बसौलालाई पत्र काटिसकिएको छ। मन्त्रिपरिषदले गरेको निर्णय हामीले मान्नै पर्यो। सोमबार नै हामीले पत्र काटिसकेका छौँ, ती अधिकारीले भनेका छन्। यसअघि मन्त्री बस्नेतले पदीय जिम्मेवारी पूरा नगरेको भन्दै 4 असोजमा 11 बुँदे स्पष्टीकरण सोध्नु भएको थियो। कानुन विपरीत स्पष्टीकरण सोधेको भन्दै चर्को आलोचना भएपछि बस्नेतले मन्त्री परिषदबाट 24 असोजमा स्पष्टीकरण सोध्दै निर्णय गर्नुभएको थियो। उक्त स्पष्टीकरण चित्त नबुझेको भन्दै मन्त्री परिषदले डाक्टर बसौलालाई 3 महिनाका लागि निलम्बन गरेको थियो। तर मन्त्री परिषदले गरेको उक्त निर्णय विरुद्ध बसौला 17 कार्तिकमा सर्वोच्च अदालत पुग्नु भएको थियो। 5 पुसमा सर्वोच्च अदालतले डाक्टर बसौलालाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको थियो। क्रिप्टो करेन्सीको कारोबार गरेको आरोपमा प्रहरीले इलामबाट एक युवकलाई पक्राउ गरेको छ। ताप्लेजुङबाट फर्किँदै गरेका 32 वर्षीय डम्बर बहादुर शाहलाई इलामबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। क्यास एप मार्फत उनले 2 वर्षमा 1 अर्ब 49 करोडको कारोबार गरेको देखिएको कार्यालयका प्रमुख एसएसपी सोमेन्द्र सिंह राठौरले जानकारी दिनुभयो। बन्ध्याकरण मार्फत बाँदरको नियन्त्रणबारे अध्ययन गर्न चिकित्सक र सांसदहरूको जम्बो टोली भारतको हिमाचल राज्य जाने भएको छ। टोलीमा प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सदस्यहरू 10 जना पशु चिकित्सक र 5 जना वनका रेन्जर रहनेछन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका उपसचिव शिवदत्त बरालका अनुसार 18-19 जना सांसदहरू उक्त भ्रमण टोलीमा रहन सक्छन्। समिति सभापति डाक्टर आर्जु राणाको पहलमा भारतीय पक्षले नै आमन्त्रण गरेको र त्यस आधारमा भ्रमण हुन लागेको हो। तर भ्रमणको मिति पनि तय भएको छैन। समिति सचिवालयका अनुसार भारतीय पक्षबाटै भ्रमणको मिति तय गर्ने र पठाउने भन्ने भएको छ। उपसचिव बरालले भन्नुभयो, केही दिनमा भ्रमणको मिति तय हुनेछ। जङ्गली जनावरले दुःख दिएको भन्दै गुल्मीको रेसुङ्गा नगरपालिका 1 तमघासमा जङ्गलका रुख काट्न थालिएको छ। बाँदर र बँदेलले दुःख दिएको भन्दै निजी जग्गामा रहेका घाँसका रुख, बाँस, सल्ला, खरी लगायतका रुख काट्नुका साथै झाडी फाँडिएको वन कार्यालयले जनाएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा गरेका सम्बोधन समेटिएको पुस्तक सार्वजनिक गरिएको छ। शहीद दिवसका दिन पारेर उक्त पुस्तक सार्वजनिक गरिएको हो। प्रज्ञा प्रतिष्ठानमा आयोजित एक समारोहबीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा केपी शर्मा ओली नामक ग्रन्थको लोकार्पण गर्नुभएको हो। पुस्तकमा 2048देखि 74 सालसम्म ओलीले सम्बोधन गरेका विषयलाई समावेश गरिएको लेखक सानीमैया खड्काले जानकारी दिनुभयो। 2048 सालदेखि 2074 सालसम्म ओलीले संसदको 23वटा अधिवेशनमा भाग लिएको पनि पुस्तकमा उल्लेख गरिएको छ। उच्च अदालत पाटनका न्यायाधीश मातृका मरासेनीको निधन भएको छ। हृदयघातका कारण उहाँको निधन भएको जानकारी पाएपछि आफू नेसनल हस्पिटल कलङ्की पुगेको उच्च अदालत पाटनका प्रवक्ता तीर्थराज भट्टराईले जानकारी दिनुभयो। उहाँ अघिल्लो साता मात्रै सरुवा भएर पाटनमा पुग्नु भएको थियो। लामो समय जिल्ला न्यायाधीश रहनुभएका उहाँ अघिल्लो महिना मात्रै उच्च अदालतको न्यायाधीशमा नियुक्त हुनुभएको थियो। व्यापक भ्रष्टाचार हुने मुलुकहरूको सूचीमा रहेको नेपालले यो वर्ष त्यसमा झिनो सुधार गरेको छ। भ्रष्टाचार सम्बन्धी अवधारणाको मापन गर्ने ट्रान्सपरेन्सी इन्टरनेसनलले मंगलबार सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूच्याङ्कमा नेपालले गत वर्षको तुलनामा 1 अङ्क बढी पाएको छ। गत वर्ष 34 अङ्क पाएको नेपालले यसपटक 35 अङ्क पाएको छ। 1 अङ्क बढी ल्याएका कारण नेपाल सुशासन हुने मुलुकहरूको वरीयता क्रममा 2 अङ्क अगाडि आएको छ। गत वर्ष 110औं स्थानमा रहेको नेपाल यसपालि 108औं स्थानमा पुगेको।
छ। 50 अङ्कभन्दा कम स्कोर हुने मुलुकलाई सुशासनको क्षेत्रमा समस्यायुक्त रूपमा चित्रण गरिन्छ। 35 अङ्कभन्दा कम स्कोर ल्याउने मुलुकहरू गम्भीर भ्रष्टाचारको समस्यामा परेको मानिन्छ। यसपालि सबै मुलुकहरूको औसत अङ्क 43 छ। राजनीतिमा हुने भ्रष्टाचारको मापनमा नेपालको अवस्था सुध्रिएकाले नेपालले झिनो अङ्कमा प्रगति गरेको हो। सन् 2023 को सीपीआई सम्बन्धी विवरण सार्वजनिक गर्दै ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालकी अध्यक्ष पद्मिनी प्रधानङ्गले संसदमा विचाराधीन भ्रष्टाचार सम्बन्धी विधेयकलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले राजनीतिक व्यक्तिमाथि पनि भ्रष्टाचारका उजुरीमा छानबिन गर्न र सार्वजनिक पदाधिकारीको सम्पत्ति छानबिन प्रभावकारी बनाउनु पर्नेमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। जिल्ला अदालत काठमाडौँले नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेले आफ्नो ख्यातिको दुरुपयोग गरेको ठहर गरेको छ। सोमबार आएको फैसलाको पूर्णपाठमा असमान हैसियतमा भएको करणी कार्यलाई मन्जुरीको भन्न नमिल्ने व्याख्या गरेको छ। न्यायाधीश शिशिरराज ढकालको इजलासले 13 पुसमा क्रिकेटर लामिछानेलाई दोषी ठहर गरेको थियो भने 25 पुसमा उनीमाथि 8 वर्ष कैद र जरिवानासहित पीडितलाई 5 लाख क्षतिपूर्ति उपलब्ध गराउन सजाय निर्धारण गरेको थियो। भर्खरै एससी दिएकी पीडित र 22 वर्षीय लामिछाने बीच विविध आयाममा अन्तर देखिएको फैसलामा उल्लेख छ। न्यायाधीश ढकालको इजलासले दुवैबीच उमेर, आर्थिक र पारिवारिक हैसियत समान नभएको तथा यस्तो अवस्थामा भएको करणीलाई मन्जुरीमा भएको मान्न नमिल्ने निष्कर्ष निकालेको छ। सर्वोच्चबाट मन्जुरी र असामान्य हैसियत बीच करणीका घटनामा प्रतिपादित नजिर टेक्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्याति कमाएका लामिछाने बीच समानता नरहेको न्यायाधीशको ठहर छ। अदालतमा बयानका क्रममा वादी र प्रतिवादीका पक्षबाट आएका कुराहरू हेर्दा अदालत उक्त निष्कर्षमा पुगेको हो। प्रतिवादी सन्दीप लामिछाने 22 वर्षका र निज नेपाली क्रिकेट टिमका कप्तान रही क्रिकेट खेलमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्याति कमाएका मानिस देखिन्छन्। पीडित सन्दीप लामिछानेको खेल समर्थक फ्यान देखिन्छन्, फैसलामा भनिएको छ। प्रतिवादीका तर्फबाट अदालतमा उपस्थित पीडितका साथीहरूले उनको आर्थिक अवस्था राम्रो नभएको तथा आर्थिक सहयोग समेतको आशले पीडित लामिछानेलाई भेट्न गएको र सोही अवस्थामा घटना भएको फैसलामा उल्लेख छ। फैसलामा भनिएको छ, पीडितको उमेर, निजको पारिवारिक तथा आर्थिक अवस्था समेत र प्रतिवादीको शारीरिक तथा अन्तर्राष्ट्रिय राष्ट्रिय व्यक्तित्व समेत हेर्दा यी दुई बीचमा समानता रहेको भन्ने देखिँदैन। पीडित आर्थिक अवस्था समेतका कारणबाट निज सहज रूपमा दुरुपयोग हुने अवस्थाको देखिन्छन्। पीडितले जबरजस्ती गरेको भनी भनेको अवस्था र पीडित तथा प्रतिवादीको असामान्य हैसियत रहेको देखिएको अवस्थामा भएको करणीको कार्यलाई मन्जुरीमा भएको भन्न मिल्ने देखिएन। असमान शक्ति सम्बन्धमा रही कमजोर व्यक्तिहरू अर्को व्यक्तिप्रति सहजै विश्वासमा पर्ने गरेको, आभारी हुने गरेको तथा आश्रित हुने गरेकाले दुरुपयोगको जोखिममा हुने फैसलामा छ। यस्ता निर्बल व्यक्तिहरूलाई अर्को पक्षले सहज रूपमा दुरुपयोग गर्न सक्ने हुँदा त्यस्ता व्यक्तिहरू यौन जोखिममा रहेका हुन्छन्। यसरी जोखिममा रहेका व्यक्तिसँग हुने यौन क्रियाका सम्बन्धमा मन्जुरीको प्रश्न उठेमा असामान्य शक्ति सन्तुलनको दृष्टिकोणबाट पनि हेरिनुपर्ने हुन्छ, फैसलामा भनिएको छ। प्रतिकार नगरेको मात्र कारणले करणीमा मन्जुरी रहेको मान्न नमिल्ने न्यायाधीश ढकालको ठहर छ। एक पक्षबाट भौतिक बल प्रयोग भएमा वा बल प्रयोग गर्ने धम्की दिएको अवस्थामा अर्को पक्ष अचेत रहेको वा शारीरिक रूपमा अशक्त रहेको अवस्थामा प्रतिकार नगरी समर्पण गर्नुपर्ने हुन सक्छ। यसलाई मन्जुरी मान्न नमिल्ने फैसलामा भनिएको छ। क्लोज क्याम्पमा रहेको र भोलिपल्ट विदेश जानुपर्ने लामिछानेले आफूलाई छुट्याइएको हायात प्यालेसको कोठामा नबसी राति पीडितलाई होटलमा लिएर जानु, पीडित बसेको कोठामा बस्नु जस्ता क्रियाकलापले प्रतिवादी लामिछानेको मनसाय नै पीडितसँग करणी गर्नु रहेको अदालतको ठहर छ। लामिछानेलाई फसाइएको भन्ने उनका वकिलका तर्कका विषयमा पनि अदालतले फैसलामा बोलेको छ। पीडितले प्रतिवादीलाई फसाउनु पर्ने सम्मको कुनै कारण नदेखिएको फैसलामा उल्लेख छ। प्रतिवादी र पीडितका बीचमा स्न्यापच्याट मार्फत चिनजान भएको एक हप्ता पनि भएको देखिँदैन। पीडित र प्रतिवादी बीचमा कुनै किसिमको नाता सम्बन्ध रहेको देखिँदैन। निजहरू प्रेम सम्बन्धमा रहेको अवस्था पनि देखिँदैन। प्रतिवादी र पीडित प्रत्यक्ष रूपमा घटना हुनुभन्दा अगाडि भेट भएको भन्ने अवस्था पनि देखिँदैन। मिसिलमा संलग्न कल डिटेल्स रिपोर्ट हेर्दा प्रतिवादी पक्षबाट नै धेरै पटक सम्पर्क भएको देखिन्छ, फैसलामा भनिएको छ। लामिछानेका कानुन व्यवसायीले पीडितको म्यासेजलाई आधार मानी कसरीबाट सफाई दिलाउन चाहेका थिए। उक्त म्यासेजमा लामिछानेसँग आफू सुरक्षित रहेको भनी पीडितले साथीलाई बताएकी थिइन्, तर उक्त म्यासेज घटना भएको समयभन्दा अघि नै लेखिएको पाइएको छ। पीडितको स्वास्थ्य परीक्षण घटनाको 15 दिनपछि र लामिछानेको करिब 1.5 महिनापछि गरिएको कारण त्यसैका आधारमा लामिछानेलाई सफाई दिन नसकिने ठहर इजलासको छ। विश्वमै दुर्लभ मानिएको र नेपालमा पाइने एउटा वन्यजन्तुको अहिले चर्चा छ। चर्चा मात्र होइन, यसले वन्यजन्तु संरक्षणका क्षेत्रमा थुप्रै आशंका र कौतूहलता पनि जन्माएको छ। 6 दिन अगाडि मात्र तराईमा फेला परेको यस जनावरले अनुसन्धानकर्ता र वैज्ञानिकलाई चुनौती पनि थपिदिएको छ।
त्यो मोरङको उर्लाबारीमा फेला परेको हिउँ चितुवा। हुन त यो जनावरको सङ्ख्या नेपालमा 300 देखि 400 सम्मको हाराहारीमा अनुमान गरिन्छ, तर समुद्री सतहबाट 6000 मिटर उचाइमा विचरण गर्ने यो जनावर एकाएक 146 मिटर उचाइमा भेटियो। आखिर कसरी? यो नै अहिलेको बहसको विषय बनेको छ। यो हिउँ चितुवा आजभन्दा 6 दिन अगाडि गत मङ्गलबार मोरङ जिल्लाको उर्लाबारी स्थित घाँसबारीमा घाइते अवस्थामा भेटिएको हो। हिमालमा जन्मिने, हुर्कने, रमाउने जनावर एकाएक तराईमा भेटिएपछि सबै आश्चर्यमा परेका छन्। कसरी, कहाँबाट, कसले, किन हिउँ चितुवालाई यहाँ ल्याइ पुर्यायो वा त्यो आफै हिँडेर आयो भन्ने विषयले वन्यजन्तु संरक्षण क्षेत्रलाई तरङ्गित पारिरहेको छ। अहिलेसम्म प्रमाणसहितको वैज्ञानिक उत्तर आएको छैन। उर्लाबारीबाट उद्धार गरेर ल्याइएको उक्त हिउँ चितुवालाई ललितपुर स्थित सदर चिडियाखानाको खोरमा कृत्रिम चिसो अर्थात् एयर कन्डिसनमा राखिएको छ। स्थायी ठेगाना अझै खुलेको छैन। स्थायी ठेगाना पत्ता लगाउन 6 दिनसम्म गरिएको सबै प्रयास विफल छन्। कहाँबाट कसरी आयो भन्ने वैज्ञानिक आधार अहिलेसम्म केही देखिएको छैन। सरकारको सरकारवाला निकाय राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर सिन्धुप्रसाद ढुङ्गानाले भन्नुभयो, मान्छेहरूले 10 थरी अनुमान गरिरहेका छन्, तर तिनमा वैज्ञानिक आधार भेटिएको छैन, प्रमाणहरू पनि भेटिएको छैन। उहाँले थप भन्नुभयो, केहीले तस्कर गर्ने क्रममा यहाँ छोडिएको भन्छन्। त्यो 40-50 किलोको जनावर झोलामा हालेर कसरी ल्यायो होलान्? डाक्टर ढुङ्गानाको भनाइले पनि पुष्टि हुन्छ कि हिउँ चितुवाको अहिलेसम्म स्थायी ठेगाना खुलेको छैन। त्यसैले स्थायी ठेगाना पत्ता लगाउने प्रयासमा वन प्रशासन लागिरहेको छ। महानिर्देशक डाक्टर ढुङ्गानाका अनुसार उर्लाबारीमा कसरी हिउँ चितुवा आइपुग्यो भन्ने बारे अनुसन्धान गर्न विभागले आज कार्यदल प्रस्ताव गरेको छ। सायद आजै कार्यदल गठन हुन्छ। उहाँले भन्नुभयो, विभागले 2 देखि 3 जना वन्यजन्तु विज्ञलाई समेटेर अध्ययन अनुसन्धान कार्यदल गठनका लागि वन मन्त्रालयलाई प्रस्ताव गर्दैछ। चीनसँग सीमा जोडिएको दुर्गम हिमाली जिल्ला हुम्लाको लाप्चा केर्मीसम्मको बाटोको ट्र्याक 2070मा नै खोलिएको हो। एक दशक भइसक्दा पनि सडकको अवस्था उस्तै छ। मौसमी पर्यटकले भाडामा प्रयोग गर्ने जीप बाहेक यो खण्डमा सार्वजनिक सवारी साधन सञ्चालन हुँदैन। स्थानीयले प्रयोग गर्दै आएको पैदल बाटोबाट नै आधार मानेर 2067 सालको भदौमा मोटर बाटो खन्न सुरु गरिएको थियो। जनश्रमदान र ब्रेकर बिनाको डोजरको सहायतामा 4 वर्ष लगाएर लाप्चा केर्मीसम्मको 78 किलोमिटर सडक खण्डको ट्र्याक खोलिएको थियो। तत्कालीन समयमा बाटो बनाउने कामको जिम्मा लिएका स्थानीय समाजसेवी मङ्गल लामा निकै दुःखको साथ ट्र्याक खोल्ने काम भए पनि त्यसयता बाटोको स्तर उन्नतिमा कुनै पनि सरकारको ध्यान नपुग्दा स्थानीयहरू अझै सार्वजनिक यातायात प्रयोगबाट वञ्चित हुनु परेको गुनासो गर्नुहुन्छ। सम्पूर्ण दुःख र कष्ट सहेर 10 वर्ष अघि ट्र्याक खोलिएको बाटो स्तरोन्नति नहुँदा सार्वजनिक यातायात सञ्चालन हुन नसकेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री झप्पटबहादुर साउदबाट असुरक्षा भएको भन्दै प्रहरीमा उजुरी परेको छ। बझाङको बुगल नगरपालिका 1 का धनबहादुर बोहराले मन्त्री साउदले ज्यान मार्ने धम्की दिएको भन्दै सोमबार जिल्ला प्रहरी कार्यालय कैलालीमा उजुरी दिएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्दले साउदले आफूलाई ज्यान मार्ने धम्की दिएको भन्दै बोहराले उजुरी दिएको जानकारी दिनुभयो। उहाँका अनुसार बोहराले साउदलाई विभिन्न मितिमा पैसा दिएको तर फिर्ता माग्दा उल्टै ज्यान मार्ने धम्की दिएको उल्लेख गरेका छन्। मन्त्री साउदले भने आफू विरुद्ध बोहराले उजुरी दिएको विषयमा जानकारी नभएको बताएका छन्। त्यसबारे बुझिरहेको बताउँदै साउदले उनीसँग कुनै लेनदेन नभएको बताए। उनले आफूले धम्की दिएको कुरा सत्य नभएको बताए। स्वरोजगार लघुवित्त वित्तीय संस्थाले सेयर धनीलाई लाभांश घोषणा गरेको छ। कम्पनीको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्षको सञ्चित नाफाबाट चुक्ता पुँजीको 7% बोनस सेयर दिने निर्णय गरेको छ। त्यस्तै सो बोनसको कर प्रयोजनार्थ कम्पनीले 0.36% नगद लाभांश पनि छुट्याएको छ। बनेपामा प्रधान कार्यालय रहेको यस लघुवित्तको सेयर मूल्य सोमबार बजार बन्द हुँदा प्रति किता 652 रुपियाँ रहेको थियो। मन्त्री उपस्थित हुन नसकेपछि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक स्थगित भएको छ। मङ्गलबार सरकारले ल्याएको सुरक्षण मुद्रण विधेयकको सम्बन्धमा छलफल गर्न बोलाइएको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा अनुपस्थित भएसँगै स्थगित गरिएको हो। बैठकमा विधेयकका सम्बन्धमा छलफल गर्न संसद नियमावलीमा सम्बन्धित मन्त्रीको अनिवार्य उपस्थित हुनुपर्ने व्यवस्था छ। उक्त व्यवस्था अनुसार समितिमा छलफलका लागि आमन्त्रित सांसद रघुजी पन्तले मन्त्रीको उपस्थिति बिना बैठक अगाडि बढ्न नसक्ने भन्दै समिति सभापति भानुभक्त जोशीलाई ध्यानाकर्षण गराउनु भएको थियो।
मिठो ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले मंगलबार पूर्वी नाका काकडभित्ताबाट न्याय मार्च सुरु गरेको छ। महाकालीको गड्डा चौकी र काकडभित्ताबाट एकैपटक मसाल बनेर न्याय मार्च सुरु गरिएको हो। पूर्वमा अध्यक्ष अवधेश कुशवाहा र महाकालीमा प्रवक्ता निर्ग नवीनले आन्दोलनको अगुवाई गर्नुभएको छ। पूर्वको र पश्चिमबाट पैदल यात्री सहित आउने पीडितहरू चितवनमा भेला भई पुनः पैदल मार्फत काठमाडौँ पुग्ने र त्यहाँ बृहत सभा आयोजना गरिने भएको छ। देशभर 5 लाख भन्दा बढी मिठो ब्याज पीडितहरू रहेको र सबै आन्दोलनमा सहभागी भएको जनाइएको छ। अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनीको नाफा 47% बढेको छ। कम्पनीले सार्वजनिक गरेको दोस्रो त्रैमासिक वित्तीय विवरण अनुसार कर अघिको खुद नाफा 8 करोड 39 लाख रुपियाँ रहेको छ। गत वर्षको यसै अवधिमा यस्तो नाफा 5 करोड 67 लाख रुपियाँ रहेको थियो। अब मौसम सम्बन्धी जानकारी। पश्चिमी वायु सक्रिय हुँदै गएकाले 3 दिन देशका विभिन्न स्थानमा वर्षा तथा हिमपात हुने सम्भावना देखिएको मौसम पूर्वानुमान महाशाखाका मौसमविदले बताएका छन्। महाशाखाका मौसमविद सञ्जीव अधिकारीले नेपालमा पश्चिमी वायुको प्रभाव सुरु भइसकेको र क्रमशः सशक्त हुँदै वर्षा र हिमपात गराउने सम्भावना रहेको जानकारी दिनुभयो। अहिलेसम्म हुन नसकेको हिउँदे वर्षा अब होला जस्तो छ, मौसमविद अधिकारीले मंगलबार भन्नुभयो। तर यसो भनेर त्यस्तो ठुलो भारी वर्षा त हुँदैन, हल्का वर्षा हुने अनुमान गरिएको छ। के अन्तर्राष्ट्रिय प्रसङ्ग। माल्दिभ्सको मुख्य विपक्षी दल माल्दिभियन डेमोक्रेटिक पार्टीले राष्ट्रपति मोहम्मद मैजो विरुद्ध महाभियोग प्रस्ताव ल्याउने तयारी गरेको छ। स्थानीय मिडिया सन इन्टरनेसनलका अनुसार एमडिपीले महाभियोग प्रस्तावमा पर्याप्त सङ्ख्यामा सांसदहरूको समर्थन पाइसकेको छ। एमडिपीका एक सांसदले सन इन्टरनेसनललाई महाभियोगको तयारीबारे जानकारी दिएका छन्। यद्यपि महाभियोग प्रस्ताव दर्ता भने भइसकेको छैन। हालै माल्दिभ्सको संसदमा महाभियोग प्रस्ताव दर्ता गराउने नियमहरूलाई सहज बनाइएको बीबीसीले जनाएको छ। महाभियोग प्रस्तावको पक्षमा एमडिपीसँगै डेमोक्र्याट सांसदहरू पनि छन्। एमडिपीका 43 र डेमोक्र्याटका 13 गरी कुल 56 सांसद छन्। संविधान अनुसार राष्ट्रपतिमाथि महाभियोग प्रस्ताव पास गर्नका लागि 56 भोट नै चाहिन्छ। संसदका सभामुख र उपसभामुख एमडिपीका हुन्। मैजु नेतृत्वको सरकारमा 4 सदस्य थप्ने विषयमा विवाद हुँदा माल्दिभ्सको संसदमा सत्तापक्ष र विपक्षी दलका सांसदहरूबीच कुटाकुट भएको थियो। लगत्तै राष्ट्रपति मैजु विरुद्ध महाभियोग लगाउने चर्चा सुरु भएको छ। माल्दिभ्समा प्रोग्रेसिभ पार्टी अफ माल्दिभ्स र पिपल्स नेसनल कङ्ग्रेस र पिएनसीको गठबन्धन सरकार छ। इन्डिया आउट नारा दिँदै चुनाव जितेका मोहम्मद मैजु राष्ट्रपति छन्। अर्कोतर्फ माल्दिभ्सको विपक्षी दल भारतसँग निकट छ। वर्तमान सरकारले भारतसँग सम्बन्ध बिगारेको भन्दै विपक्षी दलले सरकारको कडा आलोचना गर्दै आएका छन्। प्राविधिक व्यवसायी इलन मस्कको कम्पनी न्युरालिङ्कले पहिलो पटक मानव मस्तिष्कमा ताररहित चिप अर्थात् वायरलेस ब्रेन चिप जडान गरेको छ। मस्कले एक्स मार्फत कम्पनीले पहिलो पटक मानिसमा ताररहित चिप जडान प्रत्यारोपण गरिएको बताएका छन्। चिप जडान गरिएको व्यक्तिको स्वास्थ्यमा सुधार भइरहेको उनले जानकारी दिएका छन्। साथै प्रारम्भिक नतिजामा यी व्यक्तिको न्युरोनका सुखद सङ्केत देखिएको पनि उनले बताएका छन्। न्युरालिङ्कले मानव मस्तिष्कलाई कम्प्युटरसँग जोड्ने लक्ष्य राखेको छ। कम्पनीले यसले जटिल खालको स्नायु रोगको उपचारमा सहयोग पुग्ने बताएको छ। 3 जना मन्त्रीको भारत विरोधी अभिव्यक्तिसँगै भारत र माल्दिभ्स बीचको पछिल्लो विवाद सिर्जना भयो। चीन भ्रमणबाट फर्किए लगत्तै माल्दिभ्सका राष्ट्रपति झनै कडा रूपमा प्रस्तुत भएर माल्दिभ्समा रहँदै आएका भारतीय सैनिकलाई मार्च 15 भित्र मुलुक छाड्न आदेश दिएका छन्। यसबीचमा भारतीयहरू पनि के कम, उनीहरूले माल्दिभ्सका विरुद्धमा अनेक खालका प्रोपागान्डा गर्दै अभिव्यक्तिहरू दिइरहेका छन्। यद्यपि पछिल्लो समय माल्दिभ्स यो मामिलामा केही शान्त बन्दै गएको छ, तर माल्दिभ्स विरोधी भावनाले अनेक रूप लिइरहेको छ। यसैबीच भारतको उत्तर प्रदेश स्थित एक रेस्टुरेन्टले अनौठो अफरको घोषणा गरेको छ। उत्तर प्रदेशको नोएडामा रहेको उक्त रेस्टुरेन्टले माल्दिभ्स यात्राको टिकट रद्द गरेको प्रमाण पेश गर्नेलाई निशुल्क रूपमा एक प्लेट छोले भटुरे खान दिने भएको छ। यस्तो छोले भटुरे केवल माल्दिभ्स यात्रा रद्द गर्दा मात्र होइन, लक्षद्वीपको यात्रा बुकिङ रद्द गर्दा समेत पाइनेछ। मिस्टर भटुरा नामक उक्त रेस्टुरेन्ट चेनले माल्दिभ्स बहिष्कार अभियानमा सहभागी हुँदै आफ्नो अफरको घोषणा गरेको हो। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई राज्यका गोपनीय दस्तावेज सार्वजनिक गरेको आरोपमा 10 वर्ष जेल सजाय सुनाइएको छ। गोपनीयता अधिनियम अन्तर्गत स्थापित त्यहाँको विशेष अदालतले पूर्व प्रधानमन्त्री खानसँगै पूर्व विदेश मन्त्री शाह महमुद कुरैसीलाई पनि 10 वर्ष जेल सजाय सुनाएको छ। कुरैसीलाई कूटनीतिक पत्राचार चुहावट गरेको आरोपमा सजाय सुनाइएको पाकिस्तानी सञ्चार माध्यम डनले जनाएको छ। वासिङटन र इस्लामाबाद बीचको कूटनीतिक दस्तावेज सार्वजनिक गरेको आरोपमा उक्त सजाय सुनाइएको हो।
साउदी अरबका विदेश मन्त्री फैसल बिन रहमान अल साउदले इजरायललाई अन्तर्राष्ट्रिय कानुनको सम्मान गर्न आग्रह गरेका छन्। साउदी राज्यको स्वामित्वमा रहेको अल अरबिया न्युज च्यानलसँग उनले आफ्नो इजिप्टका समकक्षी सामिया शैकरीसँग कायरोमा संयुक्त पत्रकार सम्मेलनको क्रममा यस्तो टिप्पणी गरेका हुन्, जसमा दुवैले गाजापट्टीमा युद्धविराम गर्न आह्वान गरेका छन्। इजरायलले गाजाको मानवीय अवस्थाको बारेमा अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय मानवीय कानुनहरू इजरायलमा जस्तै अरूलाई लागू हुनुपर्नेमा जोड दिएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।